यदि तपाईहरु नेपाल आर्मी सैन्यको लिखित इक्जाममा पास हुन चाहनुहुन्छ वा कम्तीमा पनि 80 नम्बर लिएर आउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि नै हो है। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल आर्मी सैन्यको लिखित इक्जाममा कसरी पास गर्ने, के कस्तो क्वेसन सोध्छ, क्वेसन सोध्ने प्याटर्न के छ, सबै कुराहरू चाहिँ एकदम डिटेलमा भनिदिन्छु। सो यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म सबै हेर्नु पर्यो। यो भिडियो हेरिसकेपछि तपाईहरुले अरू कुनै भिडियो हेरिरहन जरुरी नै छैन। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ 9812345519 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुस् वाट्सएपमा है त। वाट्सएपमा यो नम्बरमा कन्ट्याक्ट गर्नुस् र छिटोभन्दा छिटो अनलाइन क्लासमा पनि जोइन गरिहाल्नुहोस् है। अब नेपाल आर्मी सैन्य तयारी कसरी गर्ने है, तयारी चौचौ जस्तो त होइन, यो मजाले तयारी त गर्नु पर्यो। अब यो कसरी तयारी गर्ने भनेर कुरा बुझ्नु है। सबभन्दा पहिला प्याटर्न बुझ्ने, प्याटर्न बुझ्ने, प्याटर्न बुझ्ने के क्वेसन सोध्ने प्याटर्न बुझ्नु पर्यो तपाईँहरूले। अर्को भनेको ओल्ड क्वेसनहरू के कति छ कलेक्ट गर्नुहोस्, हेर्नुहोस् है। ओल्ड क्वेसनहरूको कलेक्सन राख्नुहोस् अनि त्यसलाई प्र्याक्टिस गर्न थाल्नुहोस्। त्यति प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। सो नेपाल आर्मी सैन्यको तयारी गर्दाखेरि सबभन्दा पहिला के गर्ने त भन्दा ओल्ड क्वेसनको प्याटर्न हेर्ने है, ओल्ड क्वेसनको प्याटर्न हेर्ने। त्यसपछि तपाईँहरूले सिलेबस बुझ्ने, सिलेबस बुझ्ने है। सिलेबस कसरी बुझ्ने त म तपाईँहरूलाई बुझाइदिन्छु है त। सिलेबस बुझ्नको लागि तपाईँहरूले यो हेर्नुपर्छ। सबभन्दा पहिला यहाँनिर छ कति कति नम्बर आउँछ भनेर। अङ्ग्रेजीबाट 20 नम्बर आउँछ, गणितबाट 25 नम्बर आउँछ, नेपालीबाट 30 नम्बर आउँछ र सामान्य ज्ञानबाट जम्मा 25 नम्बर आउँछ। हो, मैले एकचोटि क्लासमा सोधेको थिएँ क्या, यो जिकेबाट कति नम्बर आउँछ कसैलाई थाहा छ भन्दा 50 नम्बर भनिदिरहेको थिएँ क्या। उनीहरूले के सोचेछ भन्दा विषयगतको सबै क्वेसनहरू जिकेको, त्यस्तो चाहिँ होइन है। जिकेबाट जम्मा 25 नम्बर आउँछ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले के देख्नुहुन्छ त भन्दा विषयगत र वस्तुगत भनेर देख्नुहुन्छ क्या। विषयगत, वस्तुगत, विषयगत, वस्तुगत, यो सबै कुराहरू चाहिँ म अहिले यहाँ घोकाएर राख्दिनँ, म अहिले रोक्नु एकैछिनमा म भनिदिन्छु है। अब यहाँनिर हेर्नुहोस् इङ्ग्लिसको। यदि तपाईँहरू इङ्ग्लिस गाह्रो लाग्छ भनेर डराइरहनु भएको छ भने डराउनु पर्दैन, किनकि यहाँ प्रोफेसर छ है। इङ्ग्लिसमा डराइरहनु भएको छ भने डराउनु पर्दै पर्दैन। नेपाल आर्मी सैन्यको इङ्ग्लिस गाह्रो होइन, सजिलो हो है। यदि अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् है। अब इङ्ग्लिसको ग्रामरको कुरा गरौँ। कति नम्बरको क्वेसन सोध्छ ग्रामरबाट? 10वटा। यो चाहिँ तपाईँहरूको वस्तुगतमा सोधिने प्रश्न हो, मतलब क्वेसन सोध्छ, त्यसको अप्सन हुन्छ र राइट अप्सन चाहिँ लेख्नुपर्ने हुन्छ। सुरुमा छ article, use of a, an अनि द है। अ, एन र द को प्रयोग कसरी गर्ने भनेर बुझ्नु पर्यो है। अब यो कुरा डिटेलमा त हामी क्लासमा पढ्ने नै छौँ। जस्ट अहिलेको लागि के बुझ्नुहोस् त भन्दाखेरि त्यसबाट तपाईँहरूलाई 2वटादेखि 3वटासम्म क्वेसन परिदिन्छ है। युज अफ अ, एन र द। यदि तपाईँहरूलाई अ को कतिखेर युज गर्ने, एनको कतिखेर युज गर्ने र द को युज कतिखेर गर्ने थाहा छ भने 3 नम्बर आयो। प्रिपोजिसनमा के पढ्नु पर्यो तपाईँहरूले? इन, बाई र अन है। अप्सनमा विथ पनि दिन्छ, एट पनि दिन्छ। सो सबभन्दा पहिला के मात्रै बुझ्नुहोस् भन्दाखेरि मानौँ के क्वेसन आयो भन्दाखेरि let's celebrate my birthday Sunday है। अब यसमा इन लाग्छ कि अन लाग्छ कि एट लाग्छ कि बाई लाग्छ? ल कमेन्ट गर्नुहोस् त। इन, अन, एट र बाईमा कुन लाग्छ भनेर छिटो कमेन्ट गर्नुहोस् है त। यसमा के लाग्छ त भन्दाखेरि अन लाग्छ, अन। अब सबभन्दा पहिला के गर्नु पर्यो तपाईँहरूले भन्दा यो एट भन्ने, किनकि हामीले पढ्नु पर्दैन एट, सबभन्दा पहिला के गर्ने? इलिमिनेट गर्ने है, इलिमिनेट गर्ने। यो तपाईँले यो खाली ठाउँ भर्ने होइन है, तपाईँहरूको विषयगतको छुट्टै पेपर हुन्छ जसमा तपाईँले यो कति नम्बरको अप्सन छ त, बी नम्बरको अप्सन छ भने बी भनेर लेख्ने हो, सकियो। केही गर्नु पर्दैन तपाईँहरूले। हो, यस्तो खालको क्वेसन आउँछ। हाम्रो एन्सर चाहिँ के हुन्छ? अन हुन्छ। हो, यसबाट पनि तपाईँहरूलाई 2टादेखि लिएर 3टासम्म क्वेसन सोधिन्छ है। कतिवटा क्वेसन सोध्छ है तपाईँहरूलाई? 2टादेखि लिएर 3टासम्म क्वेसन सोधिन्छ प्रिपोजिसनबाट। पढ्नुपर्ने भनेको इन, अन र बाई बाहेक अरू कुनै पनि पढ्नु पर्दैन है। धेरै मिहिनेत गर्ने होइन, थोरै मिहिनेत गर्ने, स्मार्ट तरिकाले पढ्ने। 2देखि 3टा क्वेसन चाहिँ केबाट सोध्छ? प्रिपोजिसनबाट। फर्मिङ प्लुरल भनेर छ, जसमा हामीले यस र इएस हेर्नु। तपाईँले अब ओएक्सलाई अक्सेन भनेर घोकिरहनु परेन, किनकि त्यस्तो खाले क्वेसनै सोध्दैन है, किनकि त्यस्तो खाले क्वेसनै सोध्दैन है। तपाईँहरूले वाइफलाई वाइफलाई वाइफ्स भन्ने त त्यो खाले चाहिँ क्वेसन सोधिदिन्छ। जस्तै अरू खाले क्वेसन हुन्छ, जस्तै म्यानलाई मिन भन्छ, हो यस्तो खाले क्वेसन पढिरहनु परेन क्या तपाईँहरूले। तपाईँले पढ्नुपर्ने भनेको यस र इएस लागेको मात्रै हो। यसबाट तपाईँहरूलाई दुईवटा क्वेसन सोध्छ, फिक्स हो, दुईवटा क्वेसन सोध्छ सोध्छ सोध्छ। अब डी नम्बरमा तपाईँहरूले टेन्सको बारेमा पढ्नु पर्यो। टेन्समा पनि simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्सको बारेमा मात्रै पढ्ने है। हुन त past perfect, past continuous, present perfect, present continuous टन्नै टेन्सहरू छ है, जसमा आइएनजीको प्रयोगदेखि लिएर सबैको प्रयोगहरूको बारेमा पढ्नुपर्छ। तर तपाईँहरूले चाहिँ यसमा सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर मात्रै पढ्नु पर्यो। यो पढिसकेपछि हाम्रो एक तीर से दो निशाना भन्छ नि, हो त्यस्तै यो पढिसकेपछि हामीलाई ट्रान्सलेसन पनि एकदमै सजिलो हुन्छ है, यो पनि एकदमै सजिलो हुन्छ। अब सब्जेक्टिभ यति भनेको तपाईँहरूलाई अप्सनमा दिन्छ, 10वटा क्वेसन सोध्छ, 10वटा क्वेसन यसबाट सोध्छ है, मजाले गर्न सक्नु पर्यो। अब यहाँनिर छ ट्रान्सलेसन। ट्रान्सलेसन पनि तपाईँको त्यही हो, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र फ्युचर टेन्सबाट मात्रै सोध्छ, त्योभन्दा बाँकी रहेको सोध्दैन। र मिनिमम 5 शब्दको हुन्छ, म्याक्सिमम 5 शब्दको हुन्छ, त्योभन्दा ठुलो हुँदैन है। इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन है, यो चाहिँ 3टा क्वेसन सोध्छ र नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन चाहिँ 2टा क्वेसन सोध्छ। टोटल कति नम्बर आउने रहेछ तपाईँहरूको? 5वटा क्वेसन सोध्ने रहेछ, 5 नम्बर आउने रहेछ। बुझ्नुभयो नि? 2टा क्वेसन सोध्छ है, एउटा इङ्ग्लिस टु नेपाली, अर्को Nepali to English. English to Nepali 3टा question सोध्छ, नेपाली टु इङ्ग्लिस 2टा क्वेसन सोध्छ। टोटल कति नम्बर आयो? 5 नम्बर। अब यो क्वेसन चाहिँ तपाईँहरूको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरबाट सोधिरहेको हुन्छ। जस्तै रामले राम्रो नाच्नेछ भनेर क्वेसन दियो भने यसको एन्सर तपाईँहरूले नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनु पर्यो। के हुन्छ यसको एन्सर? ल कमेन्ट गर्नुहोस् त, रामले राम्रो नाच्नेछ, यसको के हुन्छ? अब हामी अरूमा बढौँ है त। त्यसपछि अर्को क्वेसन आउँछ match the following. Match the following यस्तै खालको आउँछ क्वेसन है, सेम टु सेम यही त नआउला, तर यस्तै यस्तै खाले क्वेसन आउँछ। जस्तै अब यसको स्कुलको के हुन्छ त? अब यहाँनिर स्कुलको टिचर होइन, डगको के हुन्छ? पपी, डगको के हुन्छ? पपी हुन्छ। एयरपोर्टको के हुन्छ? एरोप्लेन हुन्छ। बस पार्कमा बस हुन्छ। आर्मीको युनिफर्म हुन्छ। हो यसरी तपाईँहरूले म्याच the following गर्न सक्नु पर्यो। यसको तपाईँहरूलाई 5 नम्बर आउँछ। यसरी तपाईँहरूको इङ्ग्लिसबाट आउँछ क्वेसनहरू चाहिँ है, 10 5 15 5 20 गरेर 20 नम्बर चाहिँ इङ्ग्लिसबाट आउँछ। अब गणितबाट यति हेर्नु हुन्छ भने त केही पनि छैन है। एउटा अङ्कलाई अक्षरमा, अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा है, कतिवटा त बढीमा 5 अङ्कको मात्रै है, 4 मार्क्सको सोध्छ। 4 नम्बर त फ्रीमा आउने नम्बर हो क्या, कहीँ पनि जाँदैन। अब 225लाई लेख्नुहोस् अक्षरमा, लेख्न सक्नु हुँदैन? मजाले सक्नुहुन्छ। अब हेर्नुहोस् जोड घटाउ, अर्को भनेको गुणान र भाग, यसमा पनि केही प्रब्लम छ होला र? प्रब्लम छ भने पनि केही छैन, अनलाइन क्लास जोइन गर्नुहोस् न। 9812345519 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अनलाइन क्लासमा जोइन गर्नुहोस्, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् होइन, अनलाइन क्लास पढ्न थाल्नु। के छ र, हामी डिटेलमा सिकाइदिइहाल्छौँ। बढीमा 3 अङ्कको सोध्छ है, ठुलो सोध्दैन। अब भागमा धेरैलाई प्रब्लम भइदिरहेको हुन्छ, गुणानमा खासै मान्छेलाई प्रब्लम हुँदैन। अब 25 ल 22 इन्टु 25 यसको एन्सर कति आउँछ ल कमेन्टमा लेख्नुहोस् त। अर्को भनेको चाहिँ 121लाई 11ले भाग गर्दा कति आउँछ, ल यसको पनि कमेन्टमा लेख्नुहोस् है त एन्सर कति आउँछ भनेर। अर्को हुन्छ प्रतिशतको सरल समस्याहरू। प्रतिशतको 3टा प्याटर्नको क्वेसन सोधिरहेको छ अहिलेसम्म हेर्दाखेरि। एउटा प्याटर्नको भनेको चाहिँ 250को कति प्रतिशत है, अथवा 250को कति प्रतिशत यति हुन्छ, 250को यति प्रतिशत 25% कति हुन्छ, कति हुन्छ, यस्तो खाले क्वेसनहरू सोधिरहेको छ एउटा प्याटर्नको। अर्को भनेको चाहिँ एउटा गाउँमा यतिजना बस्छन्, यतिजना महिला, यतिजना पुरुष, त्यसो भए महिला कति प्रतिशत छन् त, यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ है। तिन चारवटा प्याटर्न छ, त्यो क्वेसनहरू चाहिँ हामी अनलाइन क्लासमा डिस्कस गर्ने नै छौँ, ढुक्क भएर बस्नुहोस्। अर्को भनेको समीकरणको एक चालयुक्त मात्रा भनेको छ। समीकरणको है, समीकरण मतलब यक्सको भ्यालु फाइन्ड गर्ने है। कस्तो खाले क्वेसन आइदिएर त भन्दा 2x plus 4 is equal to 3 plus x भनेर क्वेसन आइदिएला है। अब यहाँनिर 3 भन्दा पनि 7 राखिदिउँ। ल अब गरौँ त, गर्न सकिन्छ कि सकिँदैन? यसको एन्सर पत्ता लगाउनुहोस्। ल के हुन्छ यसको एन्सर है? एन्सर पत्ता लगाउनुहोस्, कमेन्टमा लेख्नुहोस् है। नाफा र नोक्सान, नाफा र नोक्सानबाट अब तपाईँहरूको यतिमा किन्यो यतिमा बेच्यो कति नाफा भयो, यतिमा किन्यो यतिमा बेच्यो कति नोक्सान भयो, कति प्रतिशत नोक्सान भयो, कति प्रतिशत ऊ भयो, यतिमा किन्यो यति प्रतिशत नाफा लिख्यो अनि बेच्यो कतिमा बेच्यो होला त, यस्तै यस्तै खालको क्वेसन सोधिरहेको हुन्छ है। अब कस्तो कस्तो क्वेसन प्याटर्नहरू सबै अनलाइन क्लासमा डिस्कस भइ नै हाल्छ है। अब नेपालीको कुरा गर्ने हो भने चाहिँ नेपालीमा चाहिँ 10 नम्बरको यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ तपाईँहरूको वस्तुगतमा मात्रै सोध्छ। के के त? नाम, सर्वनाम, विशेषणबारे सामान्य जानकारी है। विभक्तिको चाहिँ को, बाट, लाई र ले को प्रयोग कसरी गर्ने, अरू पढ्ने होइन। विभक्तिको छ त्यो कोकाकी, रोरारी, नोनानी के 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 छ होइन, लाईबाट द्वारा के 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 छ होइन। हामीले पढ्नुपर्ने भनेको को, बाट, लाई र ले को प्रयोग कसरी गर्ने। जस्तै राम श्याम बिस्कुट दियो भनेर क्वेसन आयो मानौ, के हुन्छ त्यसको? अब अप्सन आउँछ, बाट, लाई, ले, बाट, ले, लाई, लाई, बाट, के हुन्छ? ल राइट अप्सन के हुन्छ? कमेन्टमा लेख्नुहोस् है। एक वचन र बहुवचन सम्बन्धी सामान्य जानकारी, एक वचन र बहुवचन सम्बन्धी सामान्य जानकारी। अब यो एक वचन र बहुवचन तपाईँलाई आउँछ है। म छ भने हामी, तिमी भने तिमीहरू, एक वचन बहुवचन होइन, साथी साथीहरू, यस्तो खालको आउँछ तपाईँहरूलाई है। विपरीतार्थक शब्दहरू है, विपरीतार्थक शब्दहरू, एउटा केही शब्द दियो त्यसको उल्टो होइन, राम्रोको नराम्रो, होइन, राम्रोको नराम्रो। अनि अरू के हुन सक्छ त अब भन्दाखेरि उचित अनुचित हो, यस्ता खाले शब्दहरूको चाहिँ है। अर्को हुन्छ तपाईँहरूलाई घर आएपछि चिठी लेख्नुपर्ने एउटा, त्यसपछि यो भनेको चाहिँ एउटा प्याराग्राफ दिन्छ, त्यो प्याराग्राफबाट चाहिँ एन्सर खोज्ने र लेख्ने, यो तपाईँहरूले सकिहाल्नुहुन्छ। निवेदन लेखन तपाईँहरूलाई हेर्नुहोस् है, निवेदन लेखनमा यो जति टपिक दिएको छ नि त्यो टपिक बाहेक अरू कुनै टपिक पढ्नै पर्दैन। के के टपिक पढ्ने त निवेदनबाट? गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश हो, यति मात्रै टपिक पढेर जाने 100% क्वेसन यही टपिकबाट मात्रै क्वेसन सोध्छ, अरू टपिकबाट सोध्दैन। अर्को भनेको 4 नम्बर सामान्य वर्तमान, सामान्य भूतकाल, सामान्य भविष्य। यो पढिसके यो चाहिँ तपाईँहरूलाई कस्तो आउँछ भन्दाखेरि तिनवटा क्वेसन दिन्छ है, लगातार तिनवटा क्वेसन दिन्छ। त्यो चाहिँ सामान्य भूतमा चेन्ज गर, सामान्य वर्तमानमा चेन्ज गर, सामान्य भविष्यमा चेन्ज गर, त्यस्तो खाले क्वेसन दिइरहेको हुन्छ है। अनि अर्को भनेको यो तपाईँहरूलाई ट्रान्सलेसनमा पनि धेरै हेल्प गर्छ यसले चाहिँ है। अब आयो सबभन्दा मेन पार्ट सामान्य ज्ञान। सामान्य ज्ञानको के कस्तो छ त, कसरी पढ्ने त है। सामान्य ज्ञान डराउनु पर्ने ठाउँ छैन क्या। सामान्य ज्ञान भनेर भन्न त भनेको छ है। सामान्य ज्ञानको दुईवटा पार्ट छ है। सामान्य ज्ञान एउटा भनेको चाहिँ के त भन्दाखेरि जिके नै भयो, ए जेनरल नलेज सामान्य ज्ञान नै भयो। अर्को भनेको चाहिँ सेवा, आर्मी सेवाको बारेमा। जिकेबाट जम्मा 15 नम्बरको क्वेसन सोध्छ र सेवाबाट 10 नम्बरको क्वेसन सोध्छ। अनि सेवा जम्मा 2 दिनमा मजाले याद हुन्छ 10 नम्बरको लागि। अब जिकेको जुन 15 नम्बर छ त्यो पढ्न अलिकति गाह्रो होला, तर धेरै गाह्रो चाहिँ छैन, सजिलै छ। सो अब पढ्ने कसरी त जेनरल नलेज पनि, जिके पढ्ने चाहिँ कसरी त, त्यो त बुझ्नु पर्यो। अब हेर्नुहोस् यहाँदेखि लिएर दुईटा पार्ट छ। यो चाहिँ तपाईँहरूको सेवाको पार्ट भयो, सेवालाई छुटाउनुहोस्। अब योभन्दा माथिको 4 नम्बरसम्म चाहिँ के छ त भन्दा यो चाहिँ तपाईँहरूको जिकेको पार्ट भयो, यो चाहिँ तपाईँहरूको जिकेको जेनरल नलेजको पार्ट भयो है। नेपाली सेनाबाट सुरुमा यो 10 नम्बरको आउँछ, यो 10 नम्बरको आउँछ। के के सोध्छ त? सुरुमा पढ्नुपर्ने पद र दर्जाइनी चिन्ह है, पद र दर्जाइनी चिन्ह, पद र दर्जाइनी चिन्हको बारेमा। अब यो पदहरूको वर्गीकरणको बारेमा पनि पढ्नु पर्यो। एउटा क्वेसन सोधिरहेको छ हेर्नुहोस्, टोटल सोध्ने 4 नम्बर हो होइन। इङ्ग्लिसबाट नेपालीबाट दुइटैको पदको नामहरू थाहा हुनु पर्यो तपाईँहरूलाई। अर्को भनेको तिनीहरूको दर्जानी चिन्ह थाहा हुनु पर्यो। अर्को भनेको त्यो पदहरूलाई वर्गीकरण गरेको छ, कसरी गरेको छ त होइन। बिल्लादारवाला पदहरू के के हो, पदीवाला पदहरू के के हो थाहा हुनु पर्यो नि त है। अधिकृतवाला पदहरू कुन कुन हो, अन्यवाला पदहरू कुन कुन हुन्, सबै थाहा हुनु पर्यो। अर्को भनेको नेपालको संविधानको धारा 267 को 2 र 5 मात्रै पढ्ने, अरू कुनै पढ्ने होइन। यो 2 नम्बरको धाराले चाहिँ के भन्छ त भन्दाखेरि नेपाली सेनाको परमाधिपति राष्ट्रपति रहने व्यवस्था रहेको छ।
यति भनेको छ क्या दुई नम्बरले। दुई नम्बरले के भनेको छ त भन्दा नेपाली सेनाको परमाधिपति, नेपाली राष्ट्रपति नेपाली सेनाको परमाधिपति रहने व्यवस्था रहेको छ, त्यति भनेको छ। यो 5 नम्बर पोइन्टले चाहिँ के भनेको छ त भन्दाखेरि प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गर्दछ, अथवा प्रधान सेनापतिको नियुक्ति वा पदमुक्ति मन्त्री परिषदको सिफारिसमा प्रधान सेना सरी राष्ट्रपतिले गर्दछ भनेर लेखेको छ। यो दुईटा पोइन्टबाट दुईटा क्वेसन स्योर हो। एउटा 2 नम्बरको पोइन्टबाट क्वेसन सोध्छ, एउटा भनेको 5 नम्बरको पोइन्टबाट क्वेसन सोध्छ। 100% त्यही क्वेसन आउँछ। अर्को भनेको दफा 3 को ऐनको क्षेत्र अधिकारभित्र पर्ने व्यक्तिहरू। क्वेसन कसरी सोध्छ त भन्दाखेरि नेपाल आर्मीको ऐन 2063 को क्षेत्र अधिकारभित्र पर्ने व्यक्ति देखाएको मध्ये कुन होइन अथवा को हो भनेर सोधिन्छ। अप्सन आउँछ नेपाली सेनामा नियुक्ति व्यक्तिहरू, नेपाली सेनालाई मन पराउने व्यक्तिहरू, होइन, नेपाली सेनालाई मन पराउने व्यक्तिहरू, नेपाली सेनाको काम कारबाहीमा गएका गैर नेपाली नागरिकहरू, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू। राइट अप्सन कुन हुन्छ भनेर सोधिन्छ। अब नेपाली सेनालाई मन पराउने व्यक्तिहरू त ऐनभित्र परेन हो, त्यो चाहिँ हाम्रो राइट एन्सर हुने हो क्या। यस्तो खाले क्वेसन सोधिन्छ है। दफा 13 को उपदफा 1 नेपाली सेनामा नियुक्त हुन योग्य हुने अवस्थाहरू, अयोग्य हुने अवस्थाहरू। अयोग्य नेपाली सेनामा कसरी अयोग्य हुन्छ त? यदि तिमीहरू गैर नेपाली नागरिक हो भने तिमीहरू नेपाल आर्मी बन्न पाएन है। अर्को भनेको यदि तिमीहरूलाई कुनै मुद्दा लागेको छ, फौजदारी अभियोगमा कसुरदार ठहरेको छौ भने तिमीहरू पाएनौ है। विभिन्न कुराहरू छ, त्यो कुराहरू पढ्नु पर्यो। अर्को भनेको चाहिँ सैनिक ऐनको नियमावली 2069 अन्तर्गत पढ्नुपर्ने एउटा विधा सम्बन्धी, कसको विधा कसले स्वीकृत गर्छ टाइपको छ एउटा क्वेसन यो चाहिँ। अर्को भनेको सेवाबाट अवकाश हुने उमेर, यति पढिसकेपछि यसबाट एक एक नम्बर, यसबाट एक नम्बर, यसबाट एक नम्बर आयो, टोटल 10 नम्बर। हेर्नुहोस् त, यो हामीले 2 दिनमा पढाएर भ्याउँछौँ, त्यसपछि रिभिजन गरेको गरे, पढेको पढे पढेको पढे पढेको पढे है। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा है 9812345519 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र छिटोभन्दा छिटो अनलाइन क्लासमा जोइन गरिहाल्नुहोस्। अब यहाँबाट जाउँ, जिकेबाट जाउँ है। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, सार्कबाट तपाईँहरूले के के पढ्ने त? सदस्य राष्ट्रहरू कुन कुन छन् है, त्यो सदस्य राष्ट्रहरूमा स्थापनाकालीन सदस्य राष्ट्र कुन कुन हुन्, सबभन्दा अन्तिम सदस्य राष्ट्र को हो है, देखाएको मध्ये कुन चाहिँ सार्क राष्ट्रको सदस्य राष्ट्रहरू हुन् त दिन्छ क्वेसन है, कुन चाहिँ होइन भनेर सोधिन्छ। त्यो सदस्य राष्ट्रहरूको राजधानी के हो, त्यसका मुद्राहरू के हो, यसबाट दुईटा क्वेसन आउँछ। त्योभन्दा बाँकी रहेको केही पढ्नै पर्दैन। नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश, स्थानीय तह है, यो बारेमा पढ्ने। सङ्घमा के छ, प्रदेशमा के छ र स्थानीय तहमा के छ है। कतिवटा सङ्घ छ त? एउटा सङ्घ, 7वटा प्रदेश र 700 कतिवटा स्थानीय तह ल भन त, 700 कतिवटा त? 53वटा स्थानीय तह है। अर्को तपाईँहरूले पढ्नुपर्ने, यसबाट पनि तपाईँहरूलाई कति नम्बर सोध्छ त भन्दा 2 नम्बरको क्वेसन सोध्छ, जम्मा 2वटा क्वेसन सोध्छ है। अर्को भनेको नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशानहरू र राष्ट्रिय गानबाट क्वेसन सोध्छ है। 3टा क्वेसन सोध्छ। यो रङ, जनावर, फुल, पन्छी, यसबाट तपाईँहरूको एउटा क्वेसन पर्छ, जहिले पनि एउटा क्वेसन त्यसबाट परिरहेको हुन्छ। यो झन्डा, निशान छाप र राष्ट्रिय गानबाट चाहिँ दुईटा क्वेसन पर्छ जहिले पनि। त्यो टोटल कति नम्बर आउँछ त? 3 नम्बर आउँछ। नेपालको प्रमुख राजमार्ग भनेर छ, त्यसपछि यहाँ हेर्नुहोस्, नेपालको प्रमुख राजमार्ग भनेर छ, यसबाट पनि तपाईँहरू दुईवटा क्वेसन पर्छ प्रमुख राजमार्गहरूबाट। नेपालको प्रमुख नदीहरूबाट कोशी, गण्डकी र कर्णाली, त्यसपछि भोटमा मूल भएका नदीहरू, होइन, एउटै नामले दुईतिर बग्ने नदीहरू, विभिन्न नदीहरू छन्, तिनीहरूको बारेमा पढ्नु पर्यो। नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान, पाइने प्रख्यात जनावर सक्यो, यति पढ्ने मात्रै हो क्या। तथा पन्छी है, नाम के हो, स्थान के हो है, यसमा पुरै हामीले पुरै घोकेर बस्नु पर्दैन, पुरै यसको क्षेत्रफल कति छ यसको यसरी घोकेर बस्नु पर्दैन क्या, तपाईँ पढ्दैन, म भन्छु नि कति पढ्नुपर्छ भनेर। अर्को भनेको चाहिँ क्षेत्रफलको बारेमा पढ्ने, सिमानाको बारेमा पढ्ने, भौगोलिक विभाजनको बारेमा पढ्ने, त्यसबाट एउटा क्वेसन, दुईटा क्वेसन पर्छ है। यसरी तपाईँहरूको चाहिँ जिकेबाट 15 नम्बर र सेवाबाट 10 नम्बर गरेर टोटल कति नम्बर आउँछ त? 25 नम्बर है। अनि म एउटा कुरा ग्यारेन्टी दिन सक्छु कि मसँग पढिसकेपछि जिके र सेवाबाट तपाईँहरूले कम्तीमा पनि 22 देखि 24 नम्बरसम्म त 100% ल्याउनुहुन्छ ल, कम्तीमा पनि 22 नम्बर त ल्याउनुहुन्छ यदि मैले भनेको कुरा मान्ने र पढ्ने हो भने है।
अनि जो जसलाई म्याथ र इङ्ग्लिस गाह्रो लाग्छ, नेपाली त तपाईँहरूलाई खासै गाह्रो लाग्दैन होइन, अलिकति तराईतिरको भाइहरूलाई चाहिँ अलिकति गाह्रो लाग्छ, नत्र खासै अरूलाई नेपाली गाह्रो लाग्दैन है। अब तपाईँहरूलाई यो इङ्ग्लिस र म्याथ गाह्रो लाग्छ भने पनि ढुक्क भएर बस्नुहोस्, आनन्दले क्लास जोइन गर्नुहोस्। हामी डिटेलमा पुरै जिरो लेभलबाट पढाइ हुन्छ है, जिरो लेभलबाट पढाइ हुन्छ। सो यदि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो जोइन गर्नुहोस् र आज नै है जोइन गरेर चाहिँ तयारीलाई बलियो बनाउनुहोस् र आफ्नो तयारीलाई हुन्छ नि दमदार बनाउनु पऱ्यो क्या। हामी यत्तिकै यसरी आएको छैनौँ। योभन्दा अगाडिको हेर्नुहुन्छ भने एपिएफको रिजल्ट हेर्नुहोस् न, 100% जतिजना पढ्यो त्यतिजनै पास एपिएफमा है। आर्मीको हेर्नुहुन्छ भने 152 कि समथिङजना पढेका थिए, त्यति मध्येमा हामीले 143जनालाई पास गरेका छौँ है लिखित इक्जाममा मात्रै है। त्यही कारणले गर्दाखेरि चाहिँ यदि पढ्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो जोइन गर्नुहोला। आजको लागि यति नै, फेरि कुरा गरौँला। Bye bye, have a nice day.